नमो नारायण, राधे राधे। आज हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गर्ने क्रममा 27औं अध्यायको प्रस्तुति लिएर उपस्थित भएका छौँ र श्री स्वस्थानी व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदा झैँ पुष्पाञ्जलिका मन्त्रहरूलाई वाचन गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। र आज 27औं अध्यायमा श्री स्वस्थानी व्रतको महात्म्य वर्णन गरिएको छ, जहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अत्यन्त क्रोधित भई लाल लाल आँखा गरी दारा किटी नागले झैँ सुस्केर हाली सास फेर्दै मत्ता हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोले हो, मलाई यस्ता वनमा छाडी व्रत गर्नका पछि लाग्यौ, सेवकको धर्म यही हो र त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेको पनि छैन, कहाँ की देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आएको मलाई विलम्ब गरिदियो, अपराधीमा पनि ठुलो अपराधी भनी तिमीहरू जस्तालाई भन्नु भनी बानर कुद्दा झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि बलिन्धरा आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोलेहरू डोली बोकी गए। लावण्य देशका नजिक शाली नाम गरेको नदी थिइन्, त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारे पानी बर्सियो, ठुलो बतास पनि आयो र चन्द्रावती शाली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पद अवश्य पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बहिनन्, स्थिर भइरहिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो भनी त्यो नदीमा ग्रह आई बसे कि नाग आई बसे कि अथवा यज्ञमा केही उत्पात हुन लागेर यस्तो भयो कि के भएर यस्तो भयो, राजा समक्ष बिन्ती गर्ने हो कि भनी नवराज राजाको सामुन्ने गई बिन्ती गरे, हे महाराज, शाली नदी बग्न छोडिन्, स्थिर भइरहेकी छिन्, यस्तो भएको।
हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको सारा वृत्तान्त बताए र लोक समेत भई शक्तिशाली तरिकाले साली नदीमा गई माझीहरूलाई केही जन्तु छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा परिन्। चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी, कुब्जी, हात पाउ खसेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको मुर्दा जस्ती त्यस्ती चन्द्रावतीलाई देखि यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाएनन्। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यहाँपछि नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घली पारो नवरत्न समेत गरी गाईका दुधले अर्घ दिनुभयो। राजाले अर्घ दिनासाथ साली नदी बहन लागिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फर्किनुभयो। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा, क्षणमा तृष्णा हुने, यस्तो तरहले महाकष्ट पाई मुडो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो। त्यो हाड पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गर्नुभयो, श्रद्धापूर्वक दक्षिणा दिनुभयो, भोजन गराउनुभयो। नवपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँबाट कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गर्नुभएको छ, भोजनमा जान आयौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 5 दिनदेखि मैले केही खाएको छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी त्यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति ल्याउनु हुने वस्तु दिए ल्याउला, नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले तैँले आशा नगर्नु भनी ब्राह्मणहरू लावण्य देशतर्फ प्रस्थान गर्नुभयो। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराउनुभयो। भोजन गरी सकेपछि नवराजलाई आशीर्वाद प्रदान गरी आनन्दले सबै ब्राह्मणहरू आफ्ना घरमा जानुभयो। ती नवलपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापी आश गर्दी हो, के लगिदिउँ मागौँ, कसो गरी मागौँ, लोभी भन्लान् कि केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने यताउति गर्न लागे। त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारेलाई डाकी, हे भण्डारे हो, ती दुई ब्राह्मणहरूले केही खान पाएनन् र हो कि सन्तोष भएनन् र हो कि सोध भनिन्। भण्डारेहरूले हवस् भनी गई, ब्राह्मण हो, हजुरहरूले केही खान पाउनु भएन कि अथवा सन्तोष हुनु भएन, के इच्छा छ, इच्छा भए भोजन गरी बक्सियोस् भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, महाराजको कृपाले हाम्रो सम्पूर्ण इच्छा पुरा गर्यौँ, भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीको तीरमा शरीरमा कुष्ठी उब्जेकी हातपाउ खसेकी कोही स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जाँदैछौँ भन्यौँ। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदियौ, 5 दिनदेखि केही पनि खाएकी छैन भनिथिन्। त्यसै अर्थले अब यसै जाउँ भने आशा गरिरहेकी होली, के लगिदिउँ भन्ने कसो गरी मागौँ भनी बसिरहेछौँ भने सो कुरा भण्डारेले गोमा रानी छेउ भने। तब गोमा महारानीले दुवै ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनी अराइन्। भण्डारेले हवस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको त्यत्रो अथाह सम्पूर्ण भण्डार सुकिगयो र रित्ती गयो, केही नपाई। हे महारानी, राखेको ठाउँमा त कुनै पनि चिज वस्तु नै छैन, के दिनु भनी बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिई पठाऊ भनी अराइन्। भण्डारीले हवस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीले लाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक त केही पनि छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म लाज मानी त्यो भात लिई दरबारबाट निस्किए र ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार सम्पूर्ण भरिभराउ भयो, जहाँ जे राखेको थियो तहाँ त्यही भयो, सब कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोत्सवः। ॐ श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवते श्रीहरि श्रीस्वस्थानी जगदीश्वरी नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो।